आफू विदेशमा भएको बेला श्रीमती रुक्मणीले गरिन् दोस्रो विवाह। 3 वर्ष कमाएको पैसा नाठोसँग मिलेर खाइस भन्दै लीलाबहादुरले गरे हत्या। फेरि मिलेर बसौ भन्दा नमान्दा मारे भन्दै दिए प्रहरी सामु बयान।
घाँटी रेट्न त सर कसरी रेट्यो? एउटा सानो कुखुराको चल्लोलाई रेट्दा त हामीलाई कति टाइम लाग्छ, कति।
आफू विदेश गएपछि धोका दिएर दुई छोराछोरीको वियोग पारी दोस्रो विवाह गरेर हिँडेको रिस थाम्न नसकेर प्युठानका एक युवकले नेपाल फर्केको साता नपुग्दै पूर्व श्रीमतीमाथि छुरा प्रहार गरी हत्या गरेका छन्। यो कुनै चलचित्रको काल्पनिक कथा होइन। प्युठानको सरुमारानी गाउँपालिका 3 गोठेरीमा घटेको एउटा कठोर यथार्थ हो, जहाँ प्रेम, विश्वासघात र प्रतिशोधको घटनाक्रमले एक महिलाको ज्यान गएको छ। यति मात्र होइन, दुई नाबालकको भविष्य पनि अन्धकारमा ढकलिएको छ। प्युठानका एक युवकले आफू वैदेशिक रोजगारीमा रहँदा अर्कैसँग दोस्रो विवाह गरेर हिँडेकी पत्नीको हत्या गरेका छन्। सरुमारानी गाउँपालिका 3 गोठेरीकी 28 वर्षीय रुक्मणी बरालको पूर्व पति 32 वर्षीय लीलाबहादुर बरालले मंगलबार चक्कु प्रहार गरी हत्या गरेका प्रहरीले जनाएको छ। हालका पतिकै घरमा गएर उनले पत्नीको हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायक उपरीक्षक डीएसपी दिपेश बस्यालका अनुसार हत्या घटना लगतै बराल पक्राउ परेका छन्। लीलाबहादुरको घर प्युठानकै एरावती गाउँपालिका 2 कार्तिके हो। रुक्मणीका बराल तर्फका 8 वर्षका छोरा र 6 वर्षको छोरी छिन्। पति वैदेशिक रोजगारीको सिलसिलामा इजरायलमा रहेको बेला गएको वैशाखमा उनले सरुमारानी गाउँपालिका 3 गोठेरीका दीपक परियारसँग भागी विवाह गरेकी थिइन्। परियारको यो पहिलो विवाह हो। बराल यही असार 24 गते मात्रै घर फर्किएका रहेछन्। डीएसपी बस्यालले नेपाल खबरसँग भने घर फर्किएपछि आफूले घरमा बोलाउँदा पनि नआएको र सम्बन्ध विच्छेद गर्न खोज्दा पनि नमानेपछि हत्या गरेको बयान बरालले दिएका छन्। यसअघि जे जस्तो भए पनि म बिर्सन्छु, घरमा आइनस् भने ससाना छोराछोरीको वियोग हुनेछ भनेर बोलाउँदा पनि आउन नमानेपछि हत्या गरेको हो, प्रहरीसँगको बयानमा बरालले भनेका छन्। रुक्मणीको हत्या हुँदा उनका हालका पति भने घरमा थिएनन्। उनी कामको सिलसिलामा सोलुखुम्बु गएको बेला घटना भएको हो। डीएसपी बस्यालले भने परियार 15 दिन अघि नै मिस्त्रीको काम गर्न सोलुखुम्बु गएका थिए। मंगलबार बिहान जेठानी दिला परियारको घरमा गएको बेला त्यहाँ पुगेर बरालले रुक्मणीको हत्या गरेको प्रहरीले जनाएको छ। हत्या अघि लीलाबहादुरले रुक्मणीलाई फोन गरी बाहिर बोलाएका थिए, तर उनी बाहिर निस्कन नमानेपछि घरभित्रै गएर उनले चक्कु प्रहार गरी हत्या गरेको प्रत्यक्षदर्शी दिला परियारले बताएकी छिन्। 10 वर्ष अघि रुक्मणी र बरालको माघी विवाह भएको थियो। उनी 1.5 वर्ष अघि मात्रै इजरायल गएका थिए। गएको वैशाखमा आमाले घर छोडेर हिँडेपछि दुई छोराछोरीको रेखदेख हजुरबुबा हजुरआमाले गर्दै आएका थिए।